रिसेन्टली फेरि एउटा नयाँ आइपिओ निष्कासन भएको छ। रिजलाइन इनर्जी लिमिटेडले सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको छ। यस संस्थाले सर्वसाधारणहरूको लागि रु 100 अङ्कित मूल्यको 11,80,260 किता साधारण सेयरहरू सर्वसाधारणको लागि निष्कासन गरेको छ। यस संस्थाको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। यस संस्थाको आइपिओमा आवेदन दिनको लागि न्यूनतम 10 किता रहेको छ भने अधिकतम तपाईँले 50,000 कितासम्म आवेदन दिन सक्नुहुन्छ। यस संस्थाको आइपिओ बिक्री खुला हुने अवधिको कुरा गर्ने हो भने निष्कासन खुला हुने मिति 2082 10 महिना 28 गते रहेको छ भने निष्कासन बन्द हुने मिति छिटोमा 2082 11 महिना 4 गते रहेको छ। यदि यो समयावधिमा पनि फुल्ली सब्सक्राइब हुन सकेन भने त्यस्तो अवस्थामा भने मिति थप हुनेछ। यसरी मिति थप भएमा निष्कासन बन्द हुने मिति ढिलोमा 2082 11 महिना 13 गते रहेको छ। तर मलाई लाग्दैन कि त्यो समय अवधिसम्म यो थप हुन्छ होला, किनभने धेरैजसो आइपिओहरू पहिलो चरणमा नै ओभर सब्सक्राइब हुने गर्छन्। त्यसैले गर्दा तपाईँले पनि यसमा आवेदन दिन चाहनुहुन्छ भने पहिलो चरणमा नै आइपिओमा आवेदन दिनुहोला। यसको क्रेडिट रेटिङको कुरा गर्ने हो भने केयर एनपीले डबल बी इस्युरको रेटिङ प्रोभाइड गरेको छ, जसमा केयर एनपी डबल बी इस्युरले moderate risk of default regarding timely servicing of financial obligation in Nepal भनेर जनाउँदछ, जसलाई नेपालीमा बुझ्नुपर्दा समयमै वित्तीय दायित्व भुक्तानीको सन्दर्भमा मध्यम स्तरको जोखिम रहेको बुझिन्छ। तर पनि आइपिओको रेकर्ड हेर्ने हो भने आइपिओमा आवेदन दिँदाखेरि डराउनु पर्ने आवश्यकता भने मैले देख्दिनँ। नर्मल्ली तपाईँले आफ्नो हिसाबले आइपिओमा आवेदन दिन सक्नुहुन्छ र तपाईँलाई लक्की विनरको रूपमा आइपिओ परि पनि हाल्यो भने त्यस्तो अवस्थामा तपाईँले फ्युचरमा त्यसबाट डबल प्रफिट भने गर्न सक्नुहुन्छ। किनभने अहिलेसम्मको रेकर्ड हेर्ने हो भने आइपिओमा परेको जति पनि किता छ त्यसबाट कुनै पनि व्यक्तिले बिक्री गरेर डबलसम्मको प्रफिट गरिरहेका छन्। त्यसैले गर्दा आइपिओमा आवेदन दिनको लागि डराउनु पर्ने आवश्यकता छैन। तर अब कति किता आवेदन दिने? नर्मल्ली तपाईँले देख्नुभएको छ जति पनि हामीले आइपिओमा आवेदन दिइरहेका छौँ धेरैजसो 10 किता नै पर्ने गर्छन्। त्यसैले गर्दा यसभन्दा धेरै एप्लाई गर्दा तपाईँलाई फाइदा छैन, मात्र 10 किता एप्लाई गर्नुहोला। कसरी एप्लाई गर्ने म देखाउन चाहन्छु। यसको लागि म मेरो सेयरको वेबसाइटमा आएको छु, तपाईँ पनि यस्तै तरिकाबाट आउनुहोला। यहाँनिर गएर डिपोजिटरी पार्टिसिपेन्ट सेलेक्ट गर्नुहोला। जस्ट आफ्नो युजर नेम राख्नुहोला, पासवर्ड राखेर लगइन गर्नुहोला। लगइन गर्दा बित्तिकै हामी यतापट्टि लेफ्ट साइडमा माई एसओमा जान्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ रिजलाइन इनर्जी लिमिटेडको आइपिओ देखाइरहेको छ। जस्ट एप्लाईमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँले यसको प्रोस्पेक्टस डाउनलोड गर्नुहोला र राम्रोसँग रिड आउट गर्नुहोला। सबै कुरा रिड गरेर तपाईँले यसमा आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। यहाँनिर क्लिक गरेर ब्याङ्क सेलेक्ट गर्नुहोला। ब्याङ्क सेलेक्ट गरिसकेपछि एकाउन्ट नम्बर सेलेक्ट गर्नुहोला। त्यसपछि जस्ट तपाईँले कति किता आइपिओ एप्लाई गर्न खोज्नुभएको छ जस्ट तपाईँले यहाँनिर मेन्सन गरिदिनु होला र जस्ट तपाईँले आफ्नो सिआरएन नम्बर राखेर यहाँनिर I हेयरबाईमा क्लिक गरेर प्रोसिड गर्नुहोला। नेक्स्ट सेक्सनमा 4 डिजिटको पिन राख्न भनेको छ, पिन राख्नुहोला। पिन राखेर एप्लाई गर्नुहोला। जस्ट हेर्न सक्नुहुन्छ share has been applied successfully भनेको छ। यस्तै तरिकाबाट तपाईँले पनि रिजलाइन इनर्जी लिमिटेडको आइपिओमा आवेदन दिनुहोला। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि भर्खरै खुलेको यो आइपिओको बारेमा धेरै कुरा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.